안녕하세요 친구들, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी च्याप्टर 5 मा नाल्चा वा योइल मिति र बार भन्ने पढ्नेछौँ। अब सर्वप्रथम हेरौँ नाल्चा र वा, नाल्चा र बार भनेको योइल भनेको बार, नाल्चा भनेको मिति। हामी लिसनिङ सहित चित्रसहित हेर्नेछौँ। अब बारमा त चित्र हुन्न, त्यही भएर चाहिँ मिनिङहरू हेर्नेछौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। तपाईँको कमेन्ट र लाइकले चाहिँ मलाई झन् जोस निकाल्छ कि अर्को भिडियो बनाऊ भन्ने। त्यो अनुसार कमेन्ट र लाइक गर्न नभुल्नु होला। भिडियो कस्तो छ। अब सुरु गरौँ। नाल्चा वा योइल भनेको मिति र बार। मिति र बार भनेको लिसनिङ अझै सुनौ राम्रोसँग।
날짜와 요일,
नाल्चा वा योइल भनेको वा भनेको र भन्ने हुन्छ है, वा भनेको र, मिति र बार। यो चाहिँ यो 5 च्याप्टरको चाहिँ अलि सानो छ है, मिनिङहरू थोरै छन्, च्याप्टर सानो छ।
요일,
योइल भनेको बार, बार। अब हामीले चाहिँ बार के के हुन्छन् त भनेर हेर्छौँ है।
월요일,
ओरियोइल, ओरियोइल भनेको सोमबार। यो सोमबार पहिलो किन भयो त भन्दा हाम्रो नेपालमा चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday भन्ने हुन्छ भनेपछि यहाँ चाहिँ मन्डेदेखि स्टार्ट हुन्छ। हाम्रो चाहिँ सन्डेदेखि, यहाँ चाहिँ मन्डेदेखि स्टार्ट हुन्छ, किनकि यहाँ सटरडे र सन्डे बिदा हुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ मन्डेदेखि स्टार्ट हुन्छ। हाम्रो चाहिँ सटरडे मात्र बिदा भयो, त्यही भएर सन्डेदेखि स्टार्ट हुन्छ। यो चाहिँ ओरियोइल
월요일,
सोमबार भन्ने हुन्छ है। विदेशमा चाहिँ यही सिस्टम हो, सोमबारदेखि स्टार्ट हुन्छ। यो चाहिँ सोच्नु होला है तपाईँ।
화요일,
वायोइल, वायोइल भनेको मङ्गलबार, ट्युसडे।
수요일,
सुयोइल बुधबार। यो विक्स पनि याद गर्नु एकदम इम्पोर्टेन्ट छ है।
목요일,
मोग्योइल बिहिबार।
금요일,
खुम्योइल शुक्रबार।
토요일,
थोयोइल शनिबार।
일요일,
इरियोइल भयो आइतबार। देख्नुभयो साथीहरू, यहाँ चाहिँ मन्डेदेखि सन्डेमा चाहिँ इन्डिङ हुन्छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ सन्डेदेखि सटरडेमा चाहिँ इन्डिङ हुन्थ्यो। यहाँ चाहिँ 2 दिन चाहिँ सरकारी बिदा हुन्छ, त्यही भएर।
일요일, 어제,
अझै भनेको हिजो, हिजो। ओनुल भनेको आज हो साथीहरू, हेरौँ है।
오늘,
ओनुल भनेको आज, अझै भनेको हिजो र
내일,
नेइल भनेको भोलि। त्यसपछि रहेको छ
평일,
फ्यङइल कार्य दिवस भनेको छ। कार्य दिवस भनेको काम गर्ने दिन भनेको हो। फ्यङइल, फ्यङइल काम गर्ने दिन भनेको। अब दिन हेरौँ, अझै भनेको हिजो, ओनुल भनेको आज र नेइल भनेको भोलि। यी चाहिँ टाइमहरू चाहिँ याद गर्नु पर्यो। अनि फ्यङइल भनेको कार्य दिवस एकदम इम्पोर्टेन्ट हो साथीहरू। यिनी चाहिँ छुमाल, छुमाल भनेको यो वाक्यहरूमा पनि प्रयोग हुन्छ। यो छुमाल भनेको सप्ताहान्त, सप्ताहान्त भनेको बिदाको दिन भन्नु खोजेको हो।
주말,
छुमाल सप्ताहान्त। तपाईँहरू हामीले चाहिँ लेसन च्याप्टर 1 देखि चाहिँ सुरु गरेका छौँ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। च्याप्टर 1 देखि पिक्चर मिनिङ 60सम्म चाहिँ आउनेछ। तपाईँहरूको जोस जागरले चाहिँ कति हेर्नुहुन्छ त्यो अनुसार चाहिँ आइरहन्छ।
매일,
मेइल, मेइल भनेको हरेक दिन।
날짜 관련 어휘,
नाल्चा ख्वाल्यान अहुई भनेको छ मिति सम्बन्धी शब्दावली। यो चाहिँ मिति सम्बन्धी चाहिँ शब्दावली। नाल्चा ख्वाल्यान अहुई मिति सम्बन्धी शब्दावली। यो चाहिँ हामीले लिसनिङ पनि एकदम जान्नुपर्ने हुन्छ। अब मिति सम्बन्धी चाहिँ हेर्नेछौँ हामीले।
날짜 관련 어휘,
मिति सम्बन्धी शब्दावली।
지난달,
चिनान थाल, अब यो गएको महिना। अब थाल भनेको चाहिँ महिना हो साथीहरू है। यो थाल भन्ने छ नि, थाल यो चाहिँ महिना भन्छ है। थाल भनेको महिना, थाल भनेको चाहिँ महिना भयो। जस्तै यो थाल थाल छ नि, त्यसलाई चाहिँ महिना।
지난달,
छिनान, छिनानपट्टि थाल छ नि, त्यो चाहिँ महिना भयो, गएको महिना छिनान थाल। त्यसपछि रहेको छ इबन थाल, यस महिना भन्यो।
이번 달,
छिनान थाल गएको महिना, इबन थाल यस महिना। लिसनिङ चाहिँ सुन इम्पोर्टेन्ट।
이번 달,
यस महिना।
다음 달,
थाउम थाल भनेको अर्को महिना, अर्को महिना, आउने महिना भने अब भविष्यमा भन्यो।
다음 달,
थाउम थाल अर्को महिना। यो ओल भनेको नि महिना हो है साथीहरू। थाल भनेको नि महिना र ओल भनेको नि महिना। थाल, थाल भनेको नि महिना, यो ओल भनेको नि महिना। यसरी बुझौँ।
월,
वल महिना। छिनान्जु, यो जु भनेको हप्ता भयो,
지난주,
गएको हप्ता। छिनान थाल गएको महिना, इबन थाल यो महिना र थाउम थाल अर्को महिना भने जस्तै यसरी नै हप्ताको पनि प्रयोग हुन्छ है।
이번 주,
इबन्जु यस हप्ता,
지난주,
छिनान्जु गएको हप्ता, इबन्जु यस हप्ता र
이번 주, 다음 주,
थाउमजु अर्को हप्ता। यो चाहिँ उपयोग। अब यसरी बुझौँ, महिना भनेको थाल अथवा ओल भन्ने हुन्छ, जु भनेको हप्ता, त्यसपछि के रहेको दिन, इल भनेको दिन हुन्छ, थाउमजु अर्को हप्ता र दिन हेरौँ।
다음 주, 일,
इल भनेको चाहिँ दिन भन्ने हुन्छ है साथीहरू। इल, यो इल, इल भनेको काम पनि हुन्छ र दिन पनि भयो है। इल भनेको काम पनि भयो र दिन, दुईटा मिनिङ हुन्छ है यसको।
숫자,
छुच्चा भनेको सङ्ख्या, सङ्ख्या सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ। इल इसामसा ओ युग छिलफाल खुसिप भन्ने यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भन्ने पनि पढ्नुपर्ने हुन्छ। हामीले चाहिँ basic Korean with Aditya sir भन्ने चाहिँ प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। डे 1 देखि चाहिँ सर्लक्क आएको छ, सबै छ ग्रामर सहित बेसिक लेभलदेखि हेर्न सक्नुहुन्छ प्लेलिस्टमा यही च्यानलमा। सुच्चा भनेको सङ्ख्या,
작년,
छाङ्न्यन, छाङ्न्यन भनेको गएको वर्ष। यो चाहिँ छाक्न्यन हुन्न, किनकि फाच्चीमा क आएपछि न आएपछि न उच्चारण हुन्छ। छाङ्न्यन यो चाहिँ हामीले उसमा फाचिमको नियममा चाहिँ पढेका छौँ, हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर बेसिक लेभलमा। छाङ्न्यन।
올해,
ओरे भनेको यस वर्ष भनेको, न्यन भनेको पनि वर्ष है साथीहरू। न्यन, न्यन, न्यन भनेको पनि वर्ष हो है। यसरी चाहिँ बुझ्नु होला, न्यन भनेको वर्ष, न्यन वर्ष। ओल्हे भनेको छाक्न्यन गएको वर्ष, छाक्न्यन गएको वर्ष, ओल्हे यस वर्ष। लिसनिङ पनि सुनौ।
작년,
छाङ्न्यन गएको वर्ष,
올해,
ओरे र उच्चारण हुने भयो अमा, ओरे यस वर्ष,
내년,
नेन्यन अर्को वर्ष भन्यो। अब चाहिँ डब्लुएच क्वेसन जस्तो प्रश्न है। अन्जे कहिले, अन्जे भनेको कहिले, यो चाहिँ डब्लुएच क्वेसन पनि भयो है। कहिले, अन्जे कहिले, कहिले भन्नाले चाहिँ मिति जनायो, मिति जनायो कहिले।
अदि भनेको कहाँ, त्यो पनि डब्लुएच क्वेसन नै हुन्छ। अदि, अदि, अदि भनेको कहाँ, त्यो पनि डब्लुएच क्वेसन हो। यसले चाहिँ ठाउँलाई जनाउँछ। अन्जे भनेको यसले चाहिँ कहिले भन्ने समयलाई जनाउँछ। यसरी चाहिँ बुझ्नु होला है। अब प्रश्नमा आउँछ अन्जे, तल अप्सनमा चाहिँ प्लेस पनि दिया हुन्छ, ठाउँहरू मिति पनि दिया हुन्छ, टाइम पनि दिया हुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अन्जे छ भनेपछि चाहिँ हामीले प्रश्नमा अन्जे छ भनेपछि हामीले के गर्नु पर्यो त? मितिलाई लगाउनु पर्यो। अदि छ भनेपछि चाहिँ हामीले उ गर्नु पर्यो, ठाउँलाई चाहिँ टिक लाउनु पर्ने, सही लाउनु पर्ने हुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यो मिनिङ बुझेर चाहिँ उत्तर थाहा हुन्छ।
언제,
अन्जे भनेको कहिले, कहिले है।
생일,
सेङ्इल भनेको जन्मदिन, सेङ्इल जन्मदिन, सेङ्इल जन्मदिन।
미역국,
मियकगुक, मियकगुक भनेको चाहिँ चङ्को ग्रुप सुप, सागको सुप भनेको मियकगुक। यकगुक भनेको सुप, मियकगुक सागको सुप,
미역국,
सागको सुप भनेको छ।
친구,
छिङ्गु, छिङ्गु भनेको साथी, छिङ्गु साथी। त्यसपछि रहेछ खेखु, खेखु, खेखु भनेको केक भनेको हो साथीहरू, केक।
케이크, 비빔밥,
फिपिमफाप, फिपिमफाप, फिपिमफाप भनेको चाहिँ मिश्रित भात अथवा फिपिमबाप। कोरियनमा चाहिँ फिपिमबापै भन्छ। त्यो चाहिँ मिश्रित भात भन्दा हामी नेपालीमा चाहिँ भुटेको भात भन्छौँ नि, हो फ्राई राइस, त्यस्तै खाले हो फिपिमपाप।
광복절,
ख्वाङबोकचल, ख्वाङबोकचल भनेको दक्षिण कोरियाको स्वतन्त्रता दिवस भनेको ख्वाङबोकचल। यी चाहिँ याद गर्नुपर्ने हुन्छ मिनिङ चाहिँ।
광복절,
ख्वाङबोकचल दक्षिण कोरियाको स्वतन्त्र दिवस।
한글날,
हानगुलनाल कोरियाली वर्णमाला दिवस भनेको छ। हानगुलनाल।
양력,
याङर्याक सौर पात्रो भने सौर पात्रो,
양력,
सौर पात्रो।
음력,
उम्र्यक चन्द्र पात्रो। पहिला चाहिँ यस्ता पात्रा भन्ने पहिलाको बुकमा चाहिँ थिएन, यो बुकमा चाहिँ नयाँ आएछ है साथीहरू।
음력,
उम्र्यक चन्द्र पात्रो।
정부기관,
छङ्बु खिग्वान सरकारी निकाय भनेको छ।
정부기관,
छङ्बु खिग्वान सरकारी निकाय।
해프닝,
हेफुनिङ अनपेक्षित घटना भन्यो।
해프닝.
हेफुनिङ अनपेक्षित घटना। आजलाई यति नै साथीहरू। च्याप्टर 6 को लागि चाहिँ यसमा चाहिँ कमेन्ट गर्नुहोला, त्यो अनुसार चाहिँ हामी भिडियो बनाउनेछौँ। तपाईँलाई कुन टपिकको चाहिँ भिडियो चाहिन्छ त्यो टपिकको कमेन्ट गर्नुहोला र केही जिज्ञासा भएपछि कमेन्ट गर्नुहोला, त्यसको उत्तर दिनेछौँ। हस्, धन्यवाद। यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला।